कस्तो हेरिरहेको छु म, कमेन्ट गरिदिनु होला। कम्पलसरी हो, बट मलाई चाहिँ मन पर्दैन यो। यो गहना चाहिँ म लाउँदिनँ।
고민이 생겼니? 초등학교 영어 수업
हेलो फ्रेन्ड्स, नमस्ते and welcome back to my YouTube channel। म फेरि पनि अर्को नयाँ भिडियो लिएर उपस्थित भइसकेकी छु। सो I am as हजुरहरूलाई सायद थाहा छ होला, I am Tharu। As a Tharuni म आज आफ्नो कल्चरल ड्रेस, I mean थारूको ड्रेसको बारेमा हजुरहरूलाई केही जानकारी दिन गइरहेकी छु। के हो, नाच गरिरहेको छु त म? सो आज म आफ्नो थारू समुदायको थारू ड्रेस र थारू गरगहनाको बारेमा केही जानकारी हजुरहरूलाई दिन गइरहेकी छु। Sorry. So stay tuned and enjoy the video. Jokes apart साइडमा। So let's get into the video। So मैले गाजल त लगाइसकेको छु, हल्का फेस मेकअप पनि गरिसकेको छु। एन्ड यो चाहिँ थारू ड्रेस हो। थारू ड्रेसमा त त्यही सारी हुन्छ, white sari with green border। यो हाल्दा पनि हुन्छ, नहाल्दा पनि हुन्छ यो बोर्डरमा यो। सो ग्रिन बोर्डर पनि हुन्छ, रेड बोर्डर पनि हुन्छ। मसँग चाहिँ ग्रिन बोर्डर नै थियो, ग्रिन बोर्डरवाला नै थियो। सो ग्रिन बोर्डरवाला नै लगाउँदैछु। सो म यो सारी लगाएर रेडी भएर आउँछु, अनि त्यसपछि थारू गहनाहरू चाहिँ हजुरहरूलाई हेराउँदै लगाउँछु, अनि एक्सप्लेन गर्दै सबैको नामहरू भन्दै। मसँगै थारू गहनाहरू सबै पुरै त छैन, जे जे छ यति छ, यहीहरू हेराउँदै एक्सप्लेन गर्दै भन्छु, एक्सप्लेन गर्दै हेराउँछु एन्ड लगाएर पनि हेराउँछु। So stay tuned। Tada, I am ready with my makeup and my dress। मैले थारू ड्रेस लगाइसकेको छु एन्ड मेकअप पनि हल्का फुल्का गरेँ। सो मेकअप कस्तो लागिरहेछ कमेन्ट गरिदिनु होला, म कस्तो लागिरहेको छु त्यो पनि। सो अब चाहिँ मैले गरगहना चाहिँ लगाएको छैन, थारू गरगहना। एन्ड मेरो सानो रिक्वेस्ट छ कि ब्याक नोइज भइरहेछ होला, आइरहेछ होला, किनभने साइडमा मन्दिरमा पूजा भइरहेछ, त्यहीको माइकको नोइज आइरहेछ, त्यो चाहिँ इग्नोर गरिदिनु होला। एन्ड मान्छेहरू बोलेको पनि यताउति आइरह होला, चराचुरुङ्गीहरू बोलेको, त्यो पनि इग्नोर गरिदिनु होला। सो यही हो मेरो रिक्वेस्ट। सो सपोर्ट गरिदिनु होला। एन्ड अब भिडियोतिर लागौँ। सो म आज मसँग जति छ थारू गहना, सो त्यही हेराउन गइरहेको छु। कस्तो लाग्छ यो भिडियो कमेन्ट पनि गरिदिनु होला। सो अब म चाहिँ माथिदेखि स्टार्ट गर्छु, I mean माथि लगाउनेदेखि टाउको निधारदेखि तल खुट्टासम्मको गरगहनाहरूको बारेमा हजुरहरूलाई भन्छु। सबै त मलाई थाहा छैन, जे जति थाहा छ त्यो भन्छु। एन्ड मसँग थारू गरगहनाको 50% पनि छैन, 50% पनि गरगहना छैन। सो जति छ त्यो त्यति भन्छु, त्यो हेरिदिनु होला, सुनिदिनु होला। फर्स्ट म शिरबन्दीदेखि सुरु गर्छु। सो शिरबन्दी त धेरै डिजाइनको हुन्छ, मसँग यही डिजाइनको छ, सो म यही हेराउँदैछु। यसलाई थारूमा यसलाई मनटिका पनि भन्छ, शिरबन्दी पनि भन्छ, नेपालीमा चाहिँ शिरबन्दी भन्छ एन्ड थारूमा मनटिका पनि भन्छ एन्ड बिन्दिया पनि भन्छ। सो यो यसरी निधारमा लगाउने यसरी। हजुरहरूलाई थाहा होला, धेरैलाई, I mean धेरैलाई नै थाहा होला। So this is number 1। अब नम्बर सेकेन्डमा चाहिँ म यो हेराउँछु। यो चाहिँ थारूमा पर्दैन, I mean यो सबैकोमा ग्लोबल नै हो। यो पहाडीहरूले पनि लाउँछ, सबले लाउँछ, थारूले पनि लाउँछ। यसलाई चाहिँ के भन्छ, नाम के भन्छ यसलाई?
2000 years later.
यसलाई चाहिँ चन्द्रमा भन्छ। यो चाहिँ टाउकोमा यसरी लाउँछन्, सबैले लाउँछन्, थारूहरूले पनि लाउँछन्, पहाडीहरूले पनि लाउँछन्, सबैले लाउँछन्। सो मसँग यो थियो, त्यही भएर मैले हेराइदिएँ। थारूको मेन थर्ड अर्नामेन्टको बारेमा भन्दैछु, जुन मसँग छैन। सो त्यो चाहिँ थारूको मेन अर्नामेन्ट हो, त्यसलाई हौसली भन्छ। त्यो यसरी घाँटीमा लाउँछ। म यहाँ साइडमा फोटो पनि लगाइदिन्छु। यो चाहिँ थारूको मेन अर्नामेन्ट हो, जुन चाहिँ थारूहरूले जुन ओकेजनमा पनि लगाउँछ, चाहे त्यो बिहे होस् चाहे जे होस्, प्राय लगाएकै हुन्छ। सो चाहिँ नम्बर 4, नम्बर 4मा यो म हेराउँदैछु मसँग भएको अर्नामेन्ट, यो चोकर। यो चोकर चाहिँ कमन हो, सबले लाउँछ यसरी, घाँटी यसरी सबले लाउँछ। सो त्यही पनि मसँग थियो, मैले हेराइदिएँ यो चोकर। चोकर पछि मसँग अर्को घाँटीमा लाउने ठुलो खालको यो माला छ। यसलाई के भन्छ थाहा छैन, बट यो थारूहरूले लगाउँछन् यसरी। थारूहरूले प्राय लगाएकै हुन्छ ठुलो खाले माला। सो मसँग ठुलो खाले मालामा यही थियो, सो मैले यही हेराइदिएँ। So this is the look, यसरी लाउँछ। म अहिले लगाएर पुरै मजाले हेराउँछु। So this is fifth ornament, यो छ। एन्ड नम्बर 6, नम्बर 6मा चाहिँ म हजुरहरूलाई यो हेराउँछु। यो चाहिँ चाँदीको यो पन्जा हो, हातमा लगाउने। त्यो जाडोमा लगाउने पन्जा होइन, चाँदीको पन्जा, हातमा लगाउने पन्जा हो यो। यसमा यो यस्तो औँठी हुन्छ, रिङ। रिङ चाहिँ यसरी औँलामा छिराउने, यो बिचको औँलामा छिराउँछ, तर म यसमै छिराउँछु। एन्ड यसरी छिराउने एन्ड यो तलको यसरी गरेर यहाँ यसरी लगाउँछ। एन्ड यसको लुक चाहिँ यस्तो हुन्छ। सो यो हातको पन्जा हो, यो दुइटै जोडी हुन्छ, जोडी मसँग छ। एक मिनट, यसमा पनि लगाएर हेराइदिउँ न। This is हातको पन्जा हो यो। सो यो पनि कम्पलसरी नै हुन्छ थारूको गहनामा, यो चाहिँ कम्पलसरी नै हो। सो अब लागौँ अर्को गहनामा। अर्कोमा चाहिँ यो छ चाँदीको बाला। चाँदीको बाला, यसलाई चाहिँ थारूमा कतुरी भन्छ। कतुरी भन्छ यो। यो चाहिँ यस्तो हुन्छ, यसरी खुल्छ। एक मिनट, यो हेराइदिन्छु। यसरी यहाँ यसमा सिन्का लगाएको हुन्छ, जेको सिन्का हुन्छ त्यो यस्तो सिन्का लगाएको हुन्छ। यो चाहिँ यसरी खुल्छ। यो चाहिँ अब यसरी खोलेर यहाँ हातमा लाउने हो। अनि त्यसपछि, ओ सरी, एक्लै अप्ठ्यारो भइरहेछ। सो त्यसरी यो सिन्का यहाँ हाल्ने हो, यसरी लाउने हो। सो यो चाँदीको बाला, यसलाई चाहिँ कतुरी भन्छ। यो पनि इम्पोर्टेन्ट गहना नै हो। सो मैले यो सिन्का हात छिराएको छ, इम्पोर्टेन्ट गहना नै हो यो। प्राय सब थारूहरूसँग हुन्छ नै, थारू महिलासँग हुन्छ नै। प्राय उहाँहरूले बिहेमा चाहे कुनै शुभ कार्यहरूमा लगाउँछ नै सबले। अर्को जुन मसँग छैन, त्यसको फोटो पनि म यहाँ लगाइदिन्छु। यो पनि एउटा इम्पोर्टेन्ट गहना नै हो थारू महिलाको। यो चाहिँ कम्मरमा लगाउँछ, यसलाई कम्मरी पनि भनिन्छ।
अनि थारूमा चाहिँ यसलाई डर्कस भनिन्छ, डर्कस डर्कस भनिन्छ यो चाहिँ। यो चाहिँ खुट्टामा लाउने कल्ली हो, जुन चाहिँ थारूमा यसलाई करा पनि भनिन्छ, जुन चाहिँ सबै थारू महिलाले लगाएकै हुन्छ सबै शुभ कार्यमा, चाहे त्यो बिहेमा होस् या पूजाआजामा या भर्खर बिहे भएको, मेनली भर्खर बिहे भएको बेहुलीहरूले पनि यो लगाएको हुन्छ। एन्ड थारूहरूको बिहेमा चाहिँ यो अर्नामेन्ट कम्पलसरी हो। Last but not the least, मसँग चाहिँ यो पाउजु, यो पाउजु त सबको कम्पलसरी हो। यो पाउजु दुइटै खुट्टाको छ। पाउजु पाउजु कसलाई मनपर्छ? मलाई त पाउजु मनपर्छ धेरै पाउजु। सो यो पाउजु पनि कम्पलसरी नै हो थारू महिलाको लागि। प्रायः सबले, सब थारू महिलाले शुभ कार्यहरूमा, चाहे बिहे होस् चाहे पूजाआजा होस्, लगाएकै हुन्छ। थारू महिलाले मात्रै नभएर प्रायः सबै नेपालीहरूले लगाएकै हुन्छ यो पाउजु, सबैको खुट्टामा हुन्छ नै। सो यति नै थियो मसँग थारू अर्नामेन्ट्स। एन्ड जुन थिएन त्यो पनि मैले फोटो लगाएर हेराइदिएँ। सो अब म यो हजुरहरूलाई लगाएर पनि हेर्छु। सो हेरिदिनु होला भिडियो लास्टसम्म। Thank you so much for watching this video. हजुरहरूलाई धेरै धेरै धन्यवाद मेरो भिडियो लास्टसम्म हेरिदिनु भएकोमा। एन्ड यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। यदि हजुरहरूलाई यो भिडियो राम्रो लाग्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब पनि गरिदिनु होला। And thank you so much once again. आजको लागि यति नै, अब अर्को भिडियोमा भेट हुनेछ। Till then take care, bye, love you all.